यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 22 मा रहेको भूगोल पार्कको हो। यो पार्क 1990 सालको भूकम्पको स्मृतिका रूपमा निर्माण गरिएको हो। यस क्षेत्रमा करिब 7 वर्ष अघिदेखि हरेक बिहिबार र शुक्रबार गरी हप्तामा दुई पटक रक्तदान कार्यक्रम हुने गरेको छ भने करिब 5 वर्ष अघिदेखि हरेक दिन योगा अभ्यास समेत सञ्चालन हुने गरेको छ। कामको थकान मेट्न होस् या आफ्ना इष्टमित्रहरूसँगको भेटघाटका निम्ति होस्, मानिसहरू यस पार्कमा आउने गरेका छन्। बसन्तपुर नजिकै रहेको यस पार्कलाई हरियाली कायम गर्दै 22 वडाको खुल्ला क्षेत्रका रूपमा समेत विकास गरिएको छ। यस पार्कको संरक्षणमा 22 नम्बर वडा लागि परेको छ।
भूगोल पार्क राज्यको एउटा चाहिँ खुल्लापनको होइन, त्यो बेलाको चाहिँ अब 90 सालको भूकम्पको एउटा स्मरणमा बनाएको पार्क। विगतमा त्यस्तै अब एउटा टिमले बिजनेस कम्प्लेक्स बनाउँछु भनेर आएको थियो भूगोल पार्कमा, तर हामीले खुल्लापनको अब हिमायती भन्नु पर्यो, हामीले त्यो ठाउँलाई चाहिँ अहिले संरक्षण गरिरहेका छौँ। त्यो ठाउँलाई अझ व्यवस्थित, अझ सुन्दर बनाउने पक्षमा छौँ र त्यसको लागि चाहिँ अब नगरपालिकाबाट हामी सहयोगमा हामी अन्त जस्तै एउटा खुल्ला र व्यवस्थित र हेर्न लायकको ल्यान्डमार्क बनाउने पक्षमा छौँ।
यस वडामा सङ्कटा मन्दिर, रणमुक्तेश्वर मन्दिर, नवग्रहको मन्दिर, गणमहाविहार, बटुचिँडो बहाल, खुबहाल, धर्मचक्र महाविहार, दुगमबहिल खड्छेरी विहार लगायतका पौराणिक महत्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। यस वडालाई काठमाडौँका व्यापारिक केन्द्रहरूमध्ये प्रमुख केन्द्र भएको वडाका रूपमा समेत चिन्ने गरिन्छ। वडा अध्यक्ष महर्जन भन्नुहुन्छ, वडामा रहेका सांस्कृतिक सम्पदाहरू र व्यापारिक केन्द्रहरू दुवैलाई सन्तुलनमा राखेर विकास गर्ने अवधारणा अघि बढाएका छौँ।
यहाँको एउटा चाहिँ अब यो सांस्कृतिक सम्पदा त छँदैछ, त्यसको सँगसँगै यो चाहिँ व्यापारिक रूपमा नेपालकै एकदम प्रमुख व्यापारिक केन्द्र, 34-35वटा ठुल्ठुला चाहिँ होइन व्यापारिक भवनहरू भएको ठाउँ र विभिन्न वस्तु तथा सेवाहरूको चाहिँ मुख्य कारोबारको थलो नै यही भएको कारणले यो दुइटै पाटोलाई, दुइटै पक्षलाई चाहिँ हामीले सन्तुलनमा राखेर विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ।
वडावासीका मागहरू धेरै छन्। लामो समयपछि स्थानीय जनप्रतिनिधि निर्वाचित भएर वडामा आएका कारण वडावासीहरू आफ्ना हरेक माग वडामै समाधान होस् भन्ने चाहन्छन्। सम्बोधन गर्न सक्ने माग वडामै गर्छौं, अधिकार बाहिरका माग भए सम्बन्धित निकायसम्म पुर्याउन सहयोगी भूमिका निर्वाह गर्ने गरेका छौं। वडा सदस्य अनिल हाडाको भनाइरहेको छ।
सकेसम्म यही वडाबाट हामी गर्छौँ। त्योभन्दा नभए स्थानीय माथि निकायलाई समन्वय गरेर हामी गर्ने।
अर्का वडा सदस्य रश्मिला मल्ल भन्नुहुन्छ, महिलाहरूका हक र अधिकारका निम्ति कटिबद्ध भएर कार्य सम्पादन गरिरहेका छौँ।
अधिकारबाट वञ्चित गरेको महिलाहरूलाई हामी उहाँहरूको घरमा गएर समन्वय गरेर सकेसम्म मिलाउने कोसिस गर्ने, अनि नसकेपछि हामी अब कुन ठाउँमा सम्बन्धित निकायमा लगेर उहाँहरूलाई महिलाहरूको हक अधिकारको लागि त्यस्तो अब जस्तै संस्थाहरूमा लगेर उहाँहरूसँग आर्थिक कमजोर हुन्छ, जुन ठाउँमा गएर पैसा खर्च नहुने गरेर उहाँहरूलाई हामी ठाउँ ठाउँमा लगेर उहाँहरूलाई सहयोग गर्ने गरेका छौँ।
22 नम्बर वडा महानगरपालिकाका मझौला वडाहरू मध्येको एक हो। यस वडाको वार्षिक आम्दानी करिब 4 करोड रुपैयाँ हो। अघिल्लो आर्थिक वर्षमा करिब 4,62,34,605 रुपैयाँ राजस्व सङ्कलन गरेको यस वडा कार्यालयले चालु आर्थिक वर्षको चौमासिकमा करिब 1,17,12,825 रुपैयाँ राजस्व सङ्कलन गरेको वडा कार्यालयले जनाएको छ। यसलाई हेर्दा अघिल्लो वर्षको तुलनामा राजस्व सङ्कलनमा निकै प्रगति हासिल गरेको देखिन्छ। अघिल्लो वर्षको तुलनामा राजस्व सङ्कलनमा केही प्रगति भएको भए पनि घरबहाल करमा आएको समस्याका कारण राजस्व सङ्कलनमा सोचे अनुरूपको सफलता हासिल हुन भने नसकेको वडा सचिव ज्ञानेन्द्र श्रेष्ठको भनाइरहेको छ।
2% र 10% 12%को कुरो यो हाम्रो नेपाल सरकारले पनि निर्णय नगरेको र हाम्रो महानगरपालिकाले पनि यसमा चाहिँ ठोस निर्णय नगरेकोले हाम्रो सेवाग्राहीलाई चित्त बुझाउनु पनि गाह्रो छ। कतिपयले गुनासो गर्नुहुन्छ, हामीले चाहिँ उता कर कार्यालयमा दिनुपर्ने, वडामा पनि दिनुपर्ने, यो चाहिँ हामीले चाहिँ बढी भयो, तपाईँ यो समस्या समाधान गर्नु पर्यो भनेर उहाँहरूले भन्नुहुन्छ। कतिपयले बुझेर जानुहुन्छ, कतिपयले अब त्यो गुनासो गरेर जानुहुन्छ। समस्या चाहिँ यो 2% र 10% अथवा 12%को एकदमै समस्या छ।
वडा अध्यक्ष महर्जन भन्नुहुन्छ, धेरै व्यवसायीहरूलाई आफ्नो व्यवसाय दर्ता वडामा गर्नुपर्छ भन्ने थाहा नै छैन, जसले गर्दा पनि राजस्व सङ्कलनमा प्रभावित भएको छ। यस वडा कार्यालयले राजस्व सङ्कलनमा विकास गर्न तथा व्यवसायीहरूलाई व्यवसाय दर्ता वडामा गर्ने बारे जानकारी गराउने उद्देश्यले विभिन्न समयमा अनुगमन समेत गर्ने गरेको छ।
यो तपाईँको 5-6 वर्षको लागि हो त्यो होइन, नगरपालिका।
वडामा।
सोही क्रममा वडाका विभिन्न क्षेत्रका व्यवसायीहरूको व्यवसाय सञ्चालन भइरहेको स्थानमा गई अनुगमन समेत गरिएको थियो। अनुगमनका क्रममा अधिकांश व्यवसायीले आफ्नो व्यवसाय वडामा दर्ता नगरेको पाइयो। वडामा धेरै समस्या छन्। ती समस्याहरू मध्येको मुख्य समस्या दक्ष कर्मचारीको अभाव हो, जसले गर्दा प्रशासनिक तथा विकास निर्माण दुवै पक्षलाई प्रभावित बनाएको छ। वडा सचिव श्रेष्ठको भनाइरहेको छ।
यहाँ कर्मचारीको समस्या छ मेन, हाम्रो कम्प्युटर अपरेटर पनि छैन। कतिपय कामहरू कार्यालय सहयोगीले पनि गर्नुपर्ने हुन्छ, कम्प्युटर कामहरू त्यस्तो पनि गरिरहेको छ। कर्मचारी समस्या एउटा भयो। अनि यो प्राविधिक पनि हाम्रो एकदमै समस्या छ। एउटा इन्जिनियरले हाम्रो 3-4वटा पनि हेरिराख्नु भएको छ। अब इन्जिनियर नभइकन हाम्रो विकास निर्माणको कामहरू हुँदैन। अब पहिलेको तुलनामा जनप्रतिनिधि नहुँदाखेरि हाम्रो वडाहरूमा बजेट कम थियो भने अहिले बजेट बढी भए पनि यो प्राविधिकले इस्टिमेट नगरिकन, उहाँहरूले अन्तिम हिसाब नगरिकन हामीले चाहिँ पेमेन्ट गर्नु, फर्चुट गर्नलाई हुँदैन।
नेपालकै पर्यटकीय केन्द्रहरू मध्येको एक रहेको धरहरा समेत यसै वडामा रहेको छ। 2072 सालको महाभूकम्पले धरहरालाई भग्नावशेष बनाएको थियो। तर धरहराको पुनर्निर्माण कसले र कहिले गर्ने भन्ने टुङ्गो अझैसम्म पनि लाग्न सकेको छैन। धरहरा संरक्षणका निम्ति महानगरपालिकाले साइड वाकर नामक एक निजी संस्थालाई जिम्मा लगाएको छ। तर वडा अध्यक्ष महर्जन भन्नुहुन्छ, त्यस ठाउँलाई धरहरा संरक्षणमा भन्दा पनि व्यवसाय सञ्चालन गर्ने स्थलका रूपमा विकास गरिएको छ।
त्यो अहिले पनि व्यापारीको हातमा छ। व्यापारीको हातमा चाहिँ यो सम्पदालाई संरक्षण गर्न दिनु भनेको कसैलाई चाहिँ गाई पाल्न दिनु जस्तै हो, होइन? त्यहाँ चाहिँ अब स्थानीय माग अनुसार सम्पदाको मूल्य मान्यता अनुसार चाहिँ त्यहाँ संरक्षण भइरहेको छैन।
वडाको पूर्वाधार विकासको कामलाई तीव्रता दिइरहेको यस वडा कार्यालयले वडाका विभिन्न स्थानहरूमा गरी करिब 600 थान सडक बत्ती जडान गरेको छ भने करिब 30वटा पुरानै सडक बत्ती मर्मत गरी जडान सम्पन्न गरिसकेको छ। गणबहालको भित्री सडकमा ढलान गर्ने, सोही क्षेत्रको केही स्थानमा ब्लक छाप्ने, बिहार जाने भित्री सडकमा ढलान गरी केही स्थानमा ढुङ्गा छाप्ने, भुलान मार्गमा ढलान गर्ने, ओटमा ढुङ्गा मर्मत गर्ने, मोबहालको प्राङ्गणमा तेली इट्टा छपाई तथा ढल मर्मत गर्ने, भन्सा नदीमा ब्लक छाप्ने, धर्मचक्र महाविहार आसपासमा व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरूका निम्ति बोरिङ निर्माण गरी 1000 लिटर क्षमताको पानी ट्याङ्कीको व्यवस्था गर्ने, हिमालय स्कुलको प्राङ्गणमा ढल बिछ्याई ब्लक मर्मत गर्ने लगायतका कार्य सम्पन्न गरिसकेको छ। धरहराको छेउमा पार्किङ स्थल निर्माण गरिरहेको यस वडा कार्यालयले टेबहालमा राजकृति महाविहारको पुनर्निर्माण अनुसार हरियाली विकास गर्ने अवधारणा अवलम्बन गर्दै पार्क निर्माण गर्ने, न्यू रोड गेटदेखि सुन्धारासम्मको सडक कालोपत्रे गर्ने, गणबहाल हनुमान थान मार्गमा कालोपत्रे गर्ने, पदाङ्गनी मार्गमा छापिएको इँटा पुनर्निर्माण गर्ने लगायतका कार्य अघि बढाउने तयारी गरेको छ। जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनसँगै विकास निर्माणका कार्यले समेत गति लिएको छ। वडावासीको बुझाइरहेको छ।
एकदम सहिलो भइरहेछ, एकदम राम्रो भइरहेछ। जुन फास्ट, अहिले जति नै त्यो पहिला ढिला हुन्थ्यो, अहिले एकदमै के अरे एकदम फास्ट भइरहेको काम भइरहेछ।
पहिला चाहिँ अलिक गाह्रो जस्तो थियो होइन, अहिले त सजिलो मतलब जस्तो भइरहेछ।
मलाई त सजिलै लाग्यो अहिले त, पहिलेभन्दा त। पहिला अब उता जाऊ, तल यताबाट तल जाऊ, तलबाट माथि जाऊ। अहिले त अब एकै ठाउँमा अब सबै उहाँहरूले सबै सिकाइदिनुहुन्छ है, सजिलै लाग्यो।
वडा कार्यालयले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 253 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। गोस्वारा हुला कार्यालय, नेपालको सिक्का निर्माण गर्ने नेपाल राष्ट्र ब्याङ्कको टक्सार विभाग लगायतका सरकारी कार्यालयहरू यसै वडामा रहेका छन् भने नेपाल आदर्श माध्यमिक विद्यालय, हिमालय माध्यमिक विद्यालय, निर्मल विद्यापीठ आधारभूत विद्यालय, सङ्कटा आधारभूत विद्यालय लगायत यस वडामा रहेका सामुदायिक विद्यालयहरू हुन्। न्यू रोड, टेबहाल, महाङ्काल लगायतका क्षेत्र समेटेको यस वडामा साहित्यकार मोतीराम भट्ट, गोविन्द बहादुर मल्ल गोठाले लगायतका नेपालका धरोहरहरूको जन्म भएको थियो। यस वडाको सिमाना पूर्वमा काठमाडौँ महानगरपालिकाको 28 नम्बर वडा, पश्चिममा 21 नम्बर वडा र 23 नम्बर वडा, उत्तरमा 25 नम्बर वडा र 27 नम्बर वडा र दक्षिणमा 11 नम्बर वडा र 21।